चर्चित लोकदोहोरी गायक चिज गुरुङलाई सीमा थापाले सिन्दुरको अफर गरिन्। यसरी दोहोरी मार्फत टुक्काको माध्यमबाट सिन्दुरको अफर गर्दै सीमा थापा के जवाफ दिए होलान् त भन्दै धेरै दर्शकहरूको गुनासो चिज गुरुङप्रति। आदरणीय दर्शकबिन नमस्कार। आज फेर तपाईहरुको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी चिज गुरुङ र सीमा थापाको लाइभ दोहोरीको अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गरेर भिडियोलाई अत्याधिक रूपमा सेयर गरिदिनुहोला। लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक चिज गुरुङ र गायिका सीमा थापा भन्ने बित्तिकै पछिल्लो समयमा निकै चर्चामा रहेको जोडी पनि हो। सीमा थापा र चिज गुरुङले धेरै जस्ता टिकटक लाइभमा पनि धेरै दर्शकहरूलाई जागरुक गराइरहेका हुन्छन्। उनीहरू नाचेका भिडियोहरू अझै पनि सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र बनिरहेका हुन्छन्। त्यस्तै गायक चिज गुरुङलाई गायिका सीमा थापाले जन्मदिनमा समेत आफ्नो टिकटकबाट भिडियो समेत सार्वजनिक गरेकी थिइन्। केही समय पहिला लालटिङ रोदीवरबाट गाएको लाइभ दोहोरी चिज गुरुङ अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको छ, जुन गीतको बोल रहेको छ माली गाईलाई बाँधेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। निकै दमदार प्रस्तुतिका साथमा दमदार टुक्काहरूले भरिएका लाइभ दोहोरीहरू चिज गुरुङ अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको छ, जसमा गायक चिज गुरुङलाई गायिका सीमा थापाले सिन्दुरको अफर समेत गर्न भ्याएकी छिन्। के साँच्चीकै विवाह होला त, के प्रेममा छन् त भन्ने जस्तो धेरैजसो दर्शकहरूको कमेन्टमा प्रश्न रहन सक्छ। के साँच्चीकै चिज गुरुङ र गायिका सीमा थापा प्रेममा छन् त? सबै जानकारी पाउनको लागि निकै दमदार प्रस्तुति दिएको लालटिङ रोदीघरबाट गाइएको लाइभ दोहोरी चिज गुरुङ अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको छोटो समयमा लाखौं दर्शकहरूले मन पराइसक्नु भएको छ र उत्कृष्ट कमेन्ट पनि देख्न सकिन्छ। पछिल्लो समयका चर्चित लोकदोहोरी गायक चिज गुरुङसँग गाएर धेरै दर्शकहरू उत्साहित हुन्छन्। गायिका निर्जला गुरुङ, चिज गुरुङ, अस्मिता डल्लाकोटी लगायतका थुप्रै गायिकाहरू चिज गुरुङसँग गाएर बेजेर लोकप्रिय पनि बन्दै गए।